चुनौती नै छ, हरेक स्टेपमा चुनौती छ, दिनको चुनौती छ, हरेक काम गर्नु चुनौती नै पर्छ र जसरी चुनौती जस्तो आइपर्छ त्यसमा अब बिस्तारै दक्षित चित्त भएर लाग्नेछ।
चुनौती भनेको चाहिँ चलचित्र पत्रकारलाई आइपर्ने समस्याहरूमा चलचित्र पत्रकार सङ्घ कसरी खडा भएर उभिन सक्छ भन्ने नै सबैभन्दा ठुलो चुनौती हो क्या। र चलचित्र पत्रकारहरूलाई के के समस्या आउँछ त्यसमा कसरी चलचित्र पत्रकार सङ्घ प्रस्तुत हुन्छ त्यो नै सबैभन्दा ठुलो चुनौती।
यो 3 वर्षमा आउने एउटा चलचित्र पत्रकार सङ्घको या चलचित्र पत्रकारहरूको चाहिँ एउटा दसैँ जस्तो पनि हो, एउटा सबै साथीभाइहरू भेटघाट हुने होइन चाहिँ एउटा अहिले अब चुनावी माहौल, चुनावी प्रतिस्पर्धा भए पनि भोलिबाट चाहिँ हामी जो प्रत्याशी भए पनि, जो सँगसँगै लडे पनि भोलि चाहिँ एउटै क्षेत्रमा काम गर्छौँ, हामी एउटै विधामा अगाडि बढ्छौँ, भोलि साथीभाइ नै हो। यसलाई चाहिँ एउटा चाहिँ हार र जित भन्दा पनि यसलाई चाहिँ जितेकोले चाहिँ हारेकोलाई नै सँगै अगाडि बढाउनुपर्छ र हारेकोले पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ र हारेको मान्छेलाई पनि सुझाव लिएर चाहिँ जितेको मान्छेले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोच छ।
चलचित्र पत्रकारिता गर्ने पत्रकारहरूलाई सङ्गठित गर्ने काम त छँदैछ नै र सँगै जो चलचित्र पत्रकारितामा सक्रिय हुनुहुन्छ उहाँहरूलाई चाहिँ चलचित्र पत्रकारिताका बारेमा बेला बेला तालिमहरू दिने, ट्रेनिङहरू दिने त्यो खालको चाहिँ गतिविधि गर्नुपर्छ जस्तो लाग्छ। र सँगसँगै जो चलचित्र पत्रकारिता गरिरहनु भएको छ उहाँहरूलाई कहिलेकाहीँ अप्ठ्यारो परेको स्थितिमा जो सुख दुःखमा जहिले पनि सारथी चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
न्याय के हो, कानुन के हो, विधि के हो, विधान के हो, त्यो कुरालाई बुझ्नुपर्छ। त्यो कुरालाई हामी बुझेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
सहसञ्चालक पदमा निर्विरोध निर्वाचित भएको छु।
भावी नेतृत्वले गर्नुपर्ने काम के हो?
खासमा चलचित्र पत्रकारहरूको विषयमा धेरै मुद्दाहरू छन् होइन। चलचित्र पत्रकारलाई कसरी, पत्रकारितालाई कसरी व्यावसायिक बनाउने भन्ने नै सबैभन्दा ठुलो कुरा छ होइन। अनि अहिले पत्रकारको यति समस्याहरू छन् होइन, जस्तै पारिश्रमिकको, मिडिया हाउसमा काम गर्दाखेरिको पारिश्रमिकको कुराहरू होइन, अनि कार्यक्रममा जाँदाखेरिका समस्याहरू छन् होइन। अनिखेर विभिन्न कारणहरूलाई चाहिँ समाधान गर्नुपर्ने चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ अहिले अहिलेको नवनिर्वाचित कार्य समितिमा पर्छ सायद।
चलचित्र पत्रकार क्षेत्रमा चलचित्र पत्रकारको भूमिका र अबको चुनौती के हो जस्तो लाग्छ?
चुनौती भनेको चाहिँ चलचित्र पत्रकारलाई आइपर्ने समस्याहरूमा चलचित्र पत्रकार सङ्घ कसरी खडा भएर उभिन सक्छ भन्ने नै सबैभन्दा ठुलो चुनौती हो क्या। र चलचित्र पत्रकारहरूलाई के के समस्या आउँछ त्यसमा कसरी चलचित्र पत्रकार सङ्घ प्रस्तुत हुन्छ त्यो नै सबैभन्दा ठुलो चुनौती हो।
अब भावी नेतृत्वलाई के सुझाव दिनु?
होइन, चलचित्र पत्रकारहरू अलिकति व्यावसायिक हुन सकेका छैनन् होइन। अनिखेर हामीले एक ढिक्का बनाउन सकिरहेको छैनौँ होला होइन। ती कुराहरूमा पहल गर्नुपर्छ वा ती कुराहरूमा अझ बढी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you, thank you.
धन्यवाद। म सन्दीप सापकोटा, चलचित्र पत्रकार सङ्घको निवर्तमान अध्यक्ष।
भावी नेतृत्वले गर्नुपर्ने काम के हो? यसलाई यो चलचित्र विकास कोषले गर्नुपर्ने र अब आउने सङ्घलाई के गर्छन् जस्तो लाग्छ?
मूलतः अब भावी नेतृत्वले गर्ने भनेको चाहिँ यो चलचित्र पत्रकार सङ्घ नितान्त चलचित्र पत्रकारहरूको हकहितका लागि नै स्थापना भएको संस्था भएको हुँदाखेरि चाहिँ यसले गर्नुपर्ने काम भनेको चाहिँ चलचित्र पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने र संस्थाको मूलभूत उद्देश्य हासिल गर्नका निम्ति चाहिँ संस्थाले लिएको लक्ष्यलाई सम्पूर्ण सदस्य जो यस सङ्घमा आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ संस्थाले लिएको लक्ष्यलाई अगाडि बढाउनका निम्ति आफ्नो क्षेत्रबाट लागि पर्ने नै हो भन्ने जस्तो मलाई लाग्छ।
चलचित्र पत्रकारहरूको अधिकार अबको चुनौती के हो जस्तो लाग्छ?
अब वास्तवमा रङ्ग पत्रकारिता, बिट पत्रकारिता चाहिँ पछिल्लो क्रममा अलिकति ट्र्याकभन्दा बाहिर गएको हो भन्ने चाहिँ आरोप चाहिँ लाग्छ गसिपका विषयहरूलाई लिएर। तर गसिप नै हामी पत्रकारहरूमाझ चाहिँ चलचित्र क्षेत्रलाई तरङ्गित बनाउनका निम्ति चाहिँ वा भनौँ पाठकहरूलाई चाहिँ मनोरञ्जन दिलाउनका निम्ति वा सूचना र समाचारप्रति आकर्षित गराउनका निम्ति चाहिँ एउटा राम्रो मसला हो जस्तो लाग्छ। यद्यपि अब गसिपलाई चाहिँ गसिपकै रूपमा लिनुपर्छ, तर यो भन्दै गर्दाखेरि चाहिँ समाचार वा पत्रकारले गसिपकै भरमा मात्रै पत्रकारिता गर्नु हुन्छ जस्तो चाहिँ लाग्दैन। सत्यतामा आधारित भएर चाहिँ पत्रकारिता गर्नुपर्छ। तर यदाकदा चलचित्रको बिटमा चाहिँ गसिपले पनि स्थान पाउँछ र यो चल्दै आइरहेको एउटा भनौँ न एउटा रङ्ग पत्रकारितामा चल्दै आइरहेको यसलाई के भन्ने ट्रेन्ड हो भन्नुपर्छ।
के सुझाव दिनुहुन्छ?
भावी नेतृत्वले त्यही हो, अब पत्रकारहरूलाई क्षमता अभिवृद्धि गराउनका निम्ति नै लागि पर्नुपर्छ र यसलाई सङ्गठनलाई मर्यादित र अझ बढी प्रभावकारी ढङ्गले चाहिँ रङ्ग पत्रकारिता र यो बिटलाई कसरी माथि लग्न सकिन्छ भन्ने विषयमा चाहिँ सबै सङ्घमा आबद्ध रहेका पत्रकारहरूले चाहिँ बढीभन्दा बढी सोचेर कटिबद्ध भएर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
यो चाहिँ कस्तो भने चलचित्र पत्रकार संघ नेपाल चाहिँ लगभग 23 वर्ष पुरानो संस्था हो होइन। यो चाहिँ एसोसिएट पत्रकार महासङ्घको एसोसिएट उसमा चाहिँ सबभन्दा पुरानो र चाहिँ विश्वासिलो संस्था हो। यसले चाहिँ अब चलचित्र र चलचित्र पत्रकारसँगको एउटा पुलको काम गर्नुपर्छ र हाम्रो चलचित्र पत्रकारले चाहिँ चलचित्रको एउटा अहिले बजार यसको चाहिँ उपस्थिति एउटा सीमित छ, तर यसलाई चाहिँ हामीले चाहिँ यसलाई चलचित्र पत्रकारहरूको साथमै लिएर चलचित्र पत्रकार सङ्घकै साथमा लिएर यसलाई चाहिँ विश्वव्यापी पनि गराउन सक्छौँ र चलचित्र क्षेत्रका विविध समस्याहरूलाई पनि चलचित्र पत्रकार मार्फत चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ र आगामी नेतृत्वले चाहिँ यी कामहरू गर्नुपर्छ र मोफसलमा रहेका चलचित्र पत्रकारहरूलाई पनि चाहिँ केन्द्रसँग जोडेर चाहिँ यसको नेतृत्वलाई अगाडि बढाउँदै उनीहरूलाई पनि केन्द्रले पाउने सेवा सुविधा या केन्द्रको चाहिँ उपस्थितिमा उनीहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ धेरै काम गर्न सक्छ र यो अगाडि यस्ता सुझावहरू चाहिँ आगामी चाहिँ नयाँ नेतृत्वलाई हामीले दिनुपर्छ भन्ने विश्वास मलाई लाग्दछ।
चलचित्र पत्रकार क्षेत्रमा चलचित्र पत्रकारहरूको भूमिका र अबको चुनौती के जस्तो लाग्छ?
यो चाहिँ जस्तै चलचित्र पत्रकारहरूको चुनौती चाहिँ यसलाई चाहिँ चलचित्र पत्रकारहरूलाई चाहिँ अन्य संस्था जस्तो राष्ट्रले यसलाई देशले राम्ररी हेरे हुँदैन होइन। आर्थिक रूपमा चाहिँ हामी आफैले दौडधुप गराएर आफै कमाएर आफै विज्ञापन खोजेर चाहिँ आफ्नो चलचित्र पत्रकारितालाई अगाडि बढाउनु परेको छ र चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाले पनि त्यति राम्रोसँग चाहिँ मूल्याङ्कन गरिरहेको हुँदैन। तर आगामी दिनमा चाहिँ त्यो सरकारसँग चाहिँ चलचित्र पत्रकार सङ्घले चाहिँ पुलको काम गरेर एउटा सेतुको काम गरेर चाहिँ त्योसँग चलचित्र पत्रकार र सङ्घलाई अनि काठमाडौँ बाहिर रहेका मोफसलका पत्रकारहरूलाई पनि जोड्ने काम चाहिँ गर्नुपर्छ।
ओके, यो जुन प्रतिस्पर्धा भइरहेको छ यसलाई चाहिँ कसरी लिनु भएको छ? एकदमै रोचक पनि भइरहेको छ प्रतिस्पर्धाहरू, अध्यक्ष पदमा अथवा अरू उम्मेदवारीहरूमा पनि रोचक भइरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यो चाहिँ जस्तो एउटा यो 3 वर्षमा आउने एउटा चलचित्र पत्रकार सङ्घको या चलचित्र पत्रकारहरूको चाहिँ एउटा दसैँ जस्तो पनि हो, एउटा सबै साथीभाइहरू भेटघाट हुने होइन। चाहिँ एउटा अहिले अब चुनावी माहौल, चुनावी प्रतिस्पर्धा भए पनि भोलिबाट चाहिँ हामी जो प्रत्याशी भए पनि जो सँगसँगै लडे पनि भोलि चाहिँ एउटै क्षेत्रमा काम गर्छौँ, हामी एउटै विधामा अगाडि बढ्छौँ, भोलि साथीभाइ नै हो। यसलाई चाहिँ एउटा चाहिँ हार र जित भन्दा पनि यसलाई चाहिँ जितेकोले चाहिँ हारेकोलाई नै सँगै अगाडि बढाउनुपर्छ र हारेकोले पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ र हारेको मान्छेलाई पनि सुझाव लिएर चाहिँ जितेको मान्छेले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोच छ।
भावी नेतृत्वलाई के सुझाव दिनुहुन्छ?
भावी नेतृत्वले चाहिँ अब चाहिँ अहिले अब प्रतिस्पर्धामा जो हारे पनि जो जिते पनि यसले चाहिँ सबैको सरसल्लाह सुझाव गरेर अगाडि बढ्नुपर्छ र मेन गरेर काठमाडौँ बाहिर पनि नेपाली सिनेमाको ठुलो बजार छ, त्यहाँ चाहिँ पत्रकारिता गर्नुभएको चलचित्र पत्रकारिता गर्नुभएका साथीहरूलाई पनि समेटेर चाहिँ केन्द्रसँग जोडेर चाहिँ यसलाई राज्यसम्मको पहुँच पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। हस्, thank you.
नाम, शुभ नाम?
चिरञ्जीवी सापकोटा। हजुर,
होइन, हजुरको केही पद सद छ?
म सदस्य हो।
भावी नेतृत्वले गर्नुपर्ने काम के हो?
अब भावी नेतृत्वले गर्नुपर्ने काम भनेको मेन गरी अब चलचित्र क्षेत्रको समाचारहरूलाई सही ढङ्गले चाहिँ प्रकाशित गर्नुपर्यो र चलचित्र पत्रकारिता गर्ने पत्रकारहरूलाई सङ्गठित गर्ने काम त छँदैछ नै र सँगै जो चलचित्र पत्रकारितामा सक्रिय हुनुहुन्छ उहाँहरूलाई चाहिँ चलचित्र पत्रकारिताका बारेमा बेला बेला तालिमहरू दिने, ट्रेनिङहरू दिने त्यो खालको चाहिँ गतिविधि गर्नुपर्छ जस्तो लाग्छ। र सँगसँगै जो चलचित्र पत्रकारिता गरिरहनु भएको छ उहाँहरूलाई कहिलेकाहीँ अप्ठ्यारो परेको स्थितिमा जो सुख दुःखमा जहिले पनि सारथी चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
चलचित्र पत्रकारिता क्षेत्रमा चलचित्र पत्रकारको भूमिका र अबको चुनौती के कस्तो छ?
चुनौती त अब चुनौती जहिले पनि देखिरहेकै हुन्छ होइन। चलचित्र पत्रकार सङ्घमा पनि धेरैचोटि अब धेरै खालका घटनाक्रमहरू भइरहेका छन् नै। अब यो चिजहरूबाट हामीले पाठ सिक्दै अबका दिनमा चाहिँ त्यो खालको चाहिँ घटनाक्रमहरू नहुन्। अब जस्तो अहिले हामीले यो भोटिङ कार्य चलिरहेको छ, चुनाव चलिरहेको छ, यो क्रममा पनि हामीले अब सही पदाधिकारीहरू चयन गर्नु पर्यो। त्यो यदि हामीले सही पदाधिकारी चयन गऱ्यौँ भने पक्कै पनि भएका समस्याहरू समाधान हुँदै जान्छन् र चुनौतीहरू पनि जस हट्दै जान्छ जस्तो लाग्छ मलाई।
भावी नेतृत्वलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यही नै हो। अब पुरानो पुस्ता त हुनुहुन्छ नै चलचित्र क्षेत्रको, अहिले आउनुभएका न्यू कमर चलचित्र पत्रकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सही तरिकाले बाटो डोर्याउनु पर्यो। चलचित्र क्षेत्रको बारेमा उहाँहरूलाई चाहिँ हिजोका दिनदेखिका कुराहरूले चाहिँ जस्तो त्यो चिज भनेको तालिमहरू भेलाहरूले नै हुन्छ जस्तो लाग्छ। त्यो चिजहरूबाट चाहिँ उहाँहरूले पाठ सिक्न सक्नुहुन्छ। मेन गरी नेतृत्वले चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ता पत्रकारहरूको दुवै पुस्तालाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ अगाडि बढाउनु पर्यो। हस्, thank you. के के?
हजुर नमस्ते, म समीर बलामी।
भावी नेतृत्वले गर्नुपर्ने काम के हो?
अब भावी नेतृत्वले गर्नुपर्ने धेरैवटा कामहरू छ। सबैभन्दा पहिला त आफ्नो सदस्यहरूको लागि क्षमता अभिवृद्धि गर्नु छ। श्रमजीवी पत्रकारहरूको विषयमा धेरै मुद्दाहरू छ, कसैले तलब नपाएको कुरा छ, कोही चाहिँ अपहेलनामा परेका कुरा छ, आफ्नै अब संस्थाभित्रका विभिन्न कार्यशालाहरू, गोष्ठीहरू, अन्तर्क्रियाहरू। सबैभन्दा पहिला चुनौती चाहिँ अहिलेको डिजिटल समयमा डिजिटल मिडियाको माहौल अहिले जुन बनिरहेको छ, सामाजिक सञ्जालले अहिले मिडियालाई च्यालेन्ज गरिरहेको अवस्था छ। यो अवस्थालाई हामीले चिरेर नेपाली मिडिया र सँगसँगै चलचित्र मनोरञ्जन क्षेत्रमा काम गर्ने पत्रकारहरूलाई कसरी चाहिँ हामीले अबको यो डिजिटल मिडियामा व्यावसायिक रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई सबैभन्दा पहिला चाहिँ हामीले गर्नुपर्नेछ। र अरू कुराहरू चाहिँ अहिले हामी पत्रकार हुँदै गर्दा हामी चाहिँ हरेक कुराबाट छुट छैन। न्याय के हो, कानुन के हो, विधि के हो, विधान के हो, त्यो कुरालाई बुझ्नुपर्छ, त्यो कुरालाई हामी बुझेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
चलचित्र पत्रकारिता क्षेत्रमा चलचित्र पत्रकारको भूमिका र अबको चुनौती जस्तो कस्तो लाग्छ?
यस्तो चलचित्र क्षेत्रमा चलचित्र पत्रकारहरूको अवस्था त हुने नै भइहाल्यो, जबकि जुन क्षेत्रमा कलम चलाउँदै हामी आएका छौँ त्यो क्षेत्रमा हाम्रो प्रमुख जिम्मेवारी हुन्छ। नेपाली चलचित्र क्षेत्रलाई अब नेपालमा मात्र सीमित नगरिकन विश्व बजारमा नेपाली चलचित्र कसरी पुर्याउने भन्ने विषयमा चलचित्र पत्रकारहरूले लगातार कलम चलाउनुपर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ महत्त्वपूर्ण योगदान बोक्छ।
भावी नेतृत्वलाई के सुझाव दिन चाहनुहुन्छ?
अब भावी नेतृत्वको एउटा प्रतिस्पर्धी म पनि हो। अब भावी नेतृत्वमा मैले के भनेको छु भने अहिले मसँग जो हुनुहुन्छ उहाँ पुरानो अग्रज दाईहरूबाट उहाँले चाहिँ प्रतिनिधित्व गर्नुभएको छ। 30 वर्ष अगाडि, 25 वर्ष अगाडि उहाँले सङ्गठन खोल्नु भएको छ, संस्था खोल्नु भएको छ, फेरि उहाँहरू नै म नेतृत्वमा आउँछु भन्नुभएको छ। मैले चाहिँ उहाँहरूलाई के भनेको छु भने अब पुस्तान्तरण हुनुपर्छ, नयाँले काम गर्नुपर्छ। राजनीतिक क्षेत्रमा मात्र होइन, हरेक सङ्घ संस्थामा हरेक ठाउँमा चाहिँ अब नयाँ पिँढीलाई नयाँ पुस्तान्तरण हामीले गर्नुपर्छ र उनीहरूले चाहिँ बरु पुरानोले सल्लाह दिँदै चलचित्र क्षेत्रको लागि चाहिँ के गर्न सकिन्छ, पत्रकारिता क्षेत्रमा हामीले आचार संहिता पालना गर्दै समाचारहरूलाई कसरी चाहिँ आधिकारिक बनाउन सकिन्छ, जनविश्वासमा समाचार चाहिँ यो समाचार सत्य हो भन्ने कसरी विश्वास दिलाउन सकिन्छ, त्यता जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। हस्, thank you.
भूमिकाहरू के के रहन्छन्, यहाँले गर्नुपर्ने भूमिकाहरू के के रहन्छन् त्यो हल्का भन्नुहोस् न।
अहिले चाहिँ गर्नुपर्ने खास अहिले त भर्खर विजयी भएका छौँ। अब के हुन्छ कसो हुन्छ, अब छलफल हाम्रो सरी छलफल के हुन्छ कसो हुन्छ अब त्यो हिसाबले हामी गर्दै जान्छौँ। अब हाम्रो टिम पनि भयो, टिम बस्छन्, एकछिन टिम बसेपछि त्यो अनुसारले जे भन्नुहुन्छ त्यो अनुसार अगाडि बढ्नेछौँ र आफ्नो पनि केही राख्नेछौँ, त्यो हिसाबले अगाडि बढ्नेछौँ।
चलचित्र पत्रकारिता क्षेत्रमा चलचित्र पत्रकारको भूमिका र चुनौती के हो जस्तो लाग्छ?
चुनौती त चुनौती नै छ, हरेक स्टेपमा चुनौती छ, दिनको चुनौती छ, हरेक काम गर्नु चुनौती नै पर्छ र जसरी चुनौती जस्तो आइपर्छ त्यसमा अब बिस्तारै दलचित चित्त भएर लाग्नेछ।
भावी नेतृत्वलाई के भन्न चाहनुहुन्छ?
अब भावी नेतृत्वलाई अब के भन्नु छ, अब आउनुहोस्, लाग्नुहोस्, सक्दो गर्नुहोस्।
र साथ सहयोग छँदैछ हामीसँग र त्यो हिसाबले जे गर्नुपर्ने छ हामी सबै मिलेर गरेर अगाडि बढ्नेछौँ। हस्, thank you so much.